PNP Media for unlimited entertainment and news.
के हो?
ओडिआई पाइयो, स्टेडियम चाहियो।
ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई पाइयो, स्टेडियम चाहियो। ओडिआई स्टेटस पाइयो, स्टेडियम चाहियो।
चाहियो, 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 चाहियो। क्यानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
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 क्यानमा राजनीति गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्ट क्यान चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
क्यानमा राजनीति गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हाम्रो क्रिकेट हाम्रो देश
प्राणभन्दा प्यारो छ।
प्यारो छ। हाम्रो क्रिकेट हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो क्रिकेट हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो क्रिकेट हाम्रो देश
प्राणभन्दा प्यारो छ।
जबसम्म कर्णाली सुक्दैन तबसम्म नेपाली झुक्दैन।
झुक्दैन, झुक्दैन।
जबसम्म कर्णाली सुक्दैन तबसम्म नेपाली झुक्दैन।
झुक्दैन, झुक्दैन।
जबसम्म कर्णाली सुक्दैन
झुक्दैन।
जबसम्म कर्णाली सुक्दैन
तबसम्म नेपाली झुक्दैन।
जबसम्म कर्णाली सुक्दैन
तबसम्म नेपाली झुक्दैन।
हाम्रो क्रिकेट हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो क्रिकेट हाम्रो देश
प्राणभन्दा प्यारो छ।
जबसम्म कर्णाली सुक्दैन
तबसम्म नेपाली झुक्दैन।
यो जित कसको?
नेपालको।
ओडिआई स्टेटस कसको?
नेपालको।
ओडिआई स्टेटस पाइयो, स्टेडियम चाहियो। ओडिआई स्टेटस पाइयो,
स्टेडियम चाहियो।
ओडिआई स्टेटस पाइयो,
स्टेडियम चाहियो।
क्यानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
क्यानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
क्यानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
खेलाडीलाई खेलेर बाँच्न
बाँच्ने व्यवस्था गर।
खेलाडीलाई खेलेर बाँच्न पाउने व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
टुडी खेलमा खेलेर वर्ल्ड कप जित्न सकिन्न।
सकिन्न, सकिन्न।
टुडी खेलमा खेलेर वर्ल्ड कप जित्न सकिन्न।
सकिन्न, सकिन्न।
टुडी खेलमा खेलेर वर्ल्ड कप खेल्न सकिन्न।
सकिन्न, सकिन्न।
टुडी खेलमा खेलेर वर्ल्ड कप खेल्न सकिन्न।
सकिन्न, सकिन्न।
मुलपानी मैदान चाँडो बना।
चाँडो बना, चाँडो बना।
मुलपानी मैदान चाँडो बना।
चाँडो बना, चाँडो बना।
मुलपानी मैदानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
मुलपानी मैदानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
मुलपानी मैदानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
मुलपानी।
मैदानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
वर्ल्ड कप स्ट्याटस पाइयो।
स्टेडियम चाहियो।
वर्ल्ड कप स्ट्याटस पाइयो।
स्टेडियम चाहियो।
वन डे स्ट्याटस पाइयो।
स्टेडियम चाहियो।
वन डे स्ट्याटस पाइयो।
स्टेडियम चाहियो।
वन डे स्ट्याटस पाइयो।
स्टेडियम चाहियो।
क्यानको समाधान विवाद। क्यानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
क्यानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
क्यानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
टुडी खेलमा खेलेर वर्ल्ड कप खेल्न सकिन्न।
सकिन्न, सकिन्न।
टुडी खेलमा खेलेर वर्ल्ड कप खेल्न सकिन्न।
सकिन्न, सकिन्न।
टुडी खेलमा खेलेर वर्ल्ड कप खेल्न सकिन्न।
सकिन्न, सकिन्न।
मूलपानी मैदानको विवाद समाधान गर।
समाधान गर, समाधान गर।
मूलपानी मैदानको विवाद चाँडो समाधान गर।
समाधान गर, समाधान गर।
मूलपानी मैदानको विवाद चाँडो समाधान गर।
समाधान गर, समाधान।
निस्क्यो निस्क्यो। भइरहेको छ यहाँ भर्खर। यहाँ छ। भर्खर बाहिर भएछ।
ग्रुपमा आउनुहोस् न पार्टी।
त्यसलाई आउनु नि त छ अहिले ग्रुपमा खिच्नु।
अहिले पाउँछ हामीले।
जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, बाँकी र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ क्रिकेट खेल्ने कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि क्रिकेटले कुनै पनि खेलले यदि राम्रो गर्छ, प्राथमिकता राखेको छ, अगाडि बढाउनु भन्ने आशा छ। एउटै कुरा हो, सुन्दै भन्दै आएको कुरा हो, क्रिकेटको संरक्षण छ। र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेक्टर गर्ने होइन भन्दा ओडिआई राष्ट्र काम आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने भन्ने पनि निरन्तर रूपमा ओडिआई राष्ट्र बनिरहेको छ। नेक्स्ट वर्ल्ड कप आएको छ, आशा गरौँ अब हाम्रो व्यक्तिहरूले पनि क्रिकेट भिजन लिएर अगाडि बढ्ने आशा छ। 2014मा विश्वकपमा क्वालिफाई भएको खुसी भएको थियो। अब
सबभन्दा अगाडि नै आउँछ। जति पनि हामीलाई सपोर्ट गर्ने, माया गर्ने फ्यान्सहरू, नेपाल सरकार, स्पोर्ट्स मिनिस्टर, पत्रकार मित्रहरू सबैलाई पहिला सर्वप्रथम धन्यवाद छ। उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन छ। यो जित एकदमै ठुलो जित हो, नेपालको पहिलोचोटि होइन ओडिआई पाएको छौँ। अब ओडिआईलाई कसरी बचाल्ने भन्ने कुरा एउटा सबभन्दा क्वेसन छ यहाँनिर।
यो ओडिआई नेसनको स्टेटस पाउनुको अर्थ नेपाली क्रिकेट र नेपाली खेलाडीको लागि ठ्याक्कै के हो?
अब ओडिआई भनेको अब होइन सबैलाई थाहा छ कि एक विश्व मान्यता पाएको छ 4 वर्षको लागि। योभन्दा अगाडि T20 पनि हामीले पाएकै हौँ, तर T20 पायौँ होइन। अब त्यो T20 पाइसकेपछि हामीले के गरेको छु भन्ने कुरा एउटा क्वेसन छ त्यहाँनिर। या सबभन्दा इम्पोर्टेन्स म भन्छु ओडिआई त पायौँ, खुसी छौँ सबै, तर 4 वर्ष हामीले कसरी चलाउने त क्रिकेटलाई? यही तरिकाले हुन्छ भनेपछि त्यो चाहिँ केही हुँदैन। र त्यसको लागि चाहिँ सबभन्दा पहिला क्रिकेट बोर्ड हुनु पऱ्यो या क्रिकेट एसोसिएसन हुनु पऱ्यो, अनि 4 वर्ष नयाँ किसिमले संरचना हुनु पऱ्यो क्रिकेटको होइन। 50 होस्, 4 डेज, 2 डेज, यो कन्सेप्टमा हामी गएपछि हाम्रो क्रिकेट एकदमै राम्रो जान्छ र गर्नु पनि जरुरी छ। हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै कुरा छ। सो त्यो भएपछि हामी क्रिकेट डेभलप गर्नु, तर यही हामी कन्डिसनमा हुन्छौँ भनेपछि हामी त्यही हो, फेरि अब त्यो 4 वर्ष भएको हुन्छ, दुई चारवटा म्याच खेल्छ, सिद्धिन्छ।
ल यता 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 यता
सबभन्दा हाम्रो चाहिँ यहाँ यो एकदमै एकदमै राम्रो क्वेसन सोध्नु छ। हामीले हाम्रो सुपर सिक्समा जाने ड्रिम नै थियो, हाम्रो सबभन्दा मिसन भनेको नै ओडिआई हो नि। सो मिसन क्लियर भयो। तर हामीले चाहिँ फर्स्ट 3 म्याच हामी 1-1 गएको थियौँ, तर हामीले चाहिँ लस गऱ्यौँ। तर हामीसँग यति कन्फिडेन्स थियो कि यस हामीले लास्ट दुईवटा म्याच हामी भएपछि भयो भनेपछि हामीहरू म्याच एनी हाफ हामीहरू चाहिँ ओडिआई पाउँछौँ र राम्रो क्रिकेट खेल्नुपर्छ भन्ने केटाहरूलाई त्यति उनीहरूलाई आफूलाई पनि थाहा छ कि त्यो हिसाबले केटाहरूले हामीले प्लानिङ गऱ्यौँ र हामी सक्सेस पनि भयौँ। त्यही चाहिँ इम्पोर्टेन्ट थियो कि यस हामी तिनवटा म्याच ल्याओस् भएर पनि हामीले लास्टको दुईवटा म्याच छोड्यौँ हामीले।
जिम्बाब्वेसँग जुन हामीले ब्याटिङ गऱ्यौँ नि, त्यसले कन्फिडेन्स एक्स्ट्रा बिल्ड भयो कि के भयो?
जिम्बाब्वे यस एउटा टेस्ट कन्ट्री, एउटा सबै भनौँ हिस्ट्रीमा फर्स्टचोटि खेल्दै थियो र एउटा कन्फिडेन्स डेफिनेट यस स्कोरिङ उनीहरूले बढी हान्यो, त्यो अर्कै कुरा हो। तर जुन चाहिँ केटाहरूले खेल्यो 260 प्लस लगायो बोर्डमा, त्यो भेरी इम्पोर्टेन्स, उसमा 50 पनि लाग्यो अनि त्यो कन्फिडेन्स लेभल एउटा टेस्ट कन्ट्रीलाई हान्दाखेरि अटोमेटिक कन्फिडेन्स लेभल आइन्छ। त्यो इन्जोय गरेर केटाहरूले।
अनि उहीँनिर हामीलाई गाह्रो भइरहेको थियो होइन पहिलादेखि नै।
गाह्रो भन्नाले क्रिकेट हो, अब अप एन्ड डाउन त भइरहेको छ, त्यो ठुलो लेभल हो, त सानो लेभल पनि होइन, प्रेसर पनि छ।
हेलो हेलो हेलो, ल रेडी। ओडिआई स्टेटस नेपालले पाउनु, नेपाली खेलाडीहरूले पाउनु होइन, नेपालको लागि यसले के अर्थ राख्छ?
I think अब सबैजनालाई थाहा छ होइन, हाम्रो जुन अहिले हामी जुन पीडाले गुज्रिरहेको थियौँ होइन, अहिले डोमेस्टिक स्ट्रक्चर भनौँ कि एउटा राम्रो मैदान पनि छैन होइन, त्यो भनौँ कि अब हाम्रो कुनै नेसनल गेम नहुनु भनौँ होइन, अब त्यो सबै हुनुको बिचमा हामी चाहिँ अहिले पनि गएर यस्तो रिजल्ट ल्याउन सफल भयौँ। I think nothing could be better than that. अब योभन्दा राम्रो हुनै सक्थेन सायद होइन, जुन एउटा ओडिआई नेसन अब नेपाल आगामी 4 वर्षको लागि भयो। I feels like अब यो चाहिँ अब एउटा फेरि एउटा नयाँ नेपालको सुरुवात भएको छ र यो मोमेन्टमले चाहिँ क्यारी गरिरहेको छ।
यसलाई फ्रुटफुल बनाउनलाई होइन, यसलाई चाहिँ अब झन् सक्सेस गर्न के गरिनुपर्छ जस्तो लाग्छ?
I think सबैजना अब इमान्दार हुनु चाहिँ अनिवार्य नै हो। सबैजना चाहिँ इमान्दार हुनुपर्छ। जसले अब जुन पनि अब हाम्रो जुन पनि क्यान होस् या हाम्रो नेपाल क्रिकेट बोर्ड होस्, अब जो पनि आउँछ, अब सबैजनाले आफ्नो जसरी सबै प्लेयरहरूले इमान्दार भएर अहिलेसम्म काम गरिदिनु भएको छ होइन। अब आउने जति पनि अब जुन मान्छेले आफ्नो पद सम्हाल्छ होइन, उहाँहरूले चाहिँ आफ्नो काम इमान्दारीले गरिदिनु भयो भने I think नेपालले वर्ल्ड कप छिटै खेल्छ।
आफ्नो